अब हामीले जुन देशमा 46 सालदेखिको 62 सालसम्मको ठुल्ठुलो मुभमेन्टहरू भयो, त्यो बेलामा कान्तिपुर पब्लिकेसन, विशेष कैलाश सिरोहीजीहरू हामीहरू सँगसँगै बसेर अभियानमा हामी लागेको र यो अहिलेको ओपन परिस्थितिको चाहिँ एउटा वातावरण सिर्जना चाहिँ नेपालका प्रेस जगतले पनि गरेको हो होइन। त्यसमा अब कैलाशजी पनि र कान्तिपुर मिडिया पनि त्यसमा ठुलो भूमिका खेलेको छ। अब अहिले चाहिँ यो जहाँसम्म लाग्छ अदालतको कुरा भयो, अदालतमा यो केस पुगिसक्यो र मलाई जहाँसम्म लाग्छ अदालतले निर्दोष साबित गर्छ होला र उहाँको रिहाई हुन्छ।
कैलाश सिरोही जस्तो व्यक्तिलाई त्यस्तो पर्यो, मजा छैन, सुन्दाखेरि पनि मजा लाग्दैन। अब सञ्चार क्षेत्रमा यो नमिठो अवस्था आयो। रविले पनि अब त्यो पोलिटिक्स गर्दाखेरि भनेको त्यो पोलिटिक्स भनेको के भन्दाखेरि त्यो रामायणमा त्यो रामले लक्ष्मणलाई रावणसँग गएर सोध भन्छ नि, पोलिटिक्स भनेको साम दाम दण्ड भेद, त्यसको फर्मुला त्यो भन्छ। साम दाम दण्ड भेदमा गएन, एग्रेसिभ लागिरहेको छ, त्यो तरिका पनि ठिक भएन, त्यो ठिक भएन। यो पोलिटिक्स भनेको पोलिटिक्सै तिमीले जानुपर्छ जस्तो लाग्छ मलाई। अब यो अदालतमा गएको छ, अदालतले फैसला गर्ला, राम्रो गर्ला।